दिनै हुने थिएन मेरो। बेलुका खाना खायो सुत्यो, मेरो बिहान उठ्ने बेलासम्म पेटमा जस्तो बेलुका खाएको खाना थियो त्यस्तै हुन्थ्यो। मैले 4 बजे खाओस् कि 5 बजे खाओस् कि 8 बजे खाओस् कि होइन 9 बजे खाओस् कि मेरो खाना पेटमा जस्तोको तस्तै रहेर रहन्थ्यो। म अनि बिहान उठ्दाखेरि पनि त्यस्तै हुन्थ्यो। अनि म बिहान उठेर मुखसुख धोएर यता त्यता डुलिसकेपछि बल्ल अलिकति मेरो पेट अलिकति सजग हुने, अलि सजिलो हुने हुन्थ्यो। अनि त्यस्तो अवस्थाको मान्छे मैले अल्सरको औषधि पनि खाएको थिएँ, तर मलाई अल्सर चाहिँ निको भएको थियो। मेडिकलको औषधिले पनि मैले चाहिँ एकदम धेरैभन्दा धेरै मुख बार्ने गर्थेँ। म भोलि बिहान यदि राम्रो हुन्छु, सन्चो हुन्छु भने किन नबार्ने त मैले भनेर एकदम मैले चिया त खाने चिजै नरहेछ, तर मैले अहिले यो डिएक्सनमा आएर थाहा पाउँदाखेरि चिया पनि एकदम नराम्रो चिज रहेछ। अनि मैले त्यो चिया पनि के अरे एकदम मुख बारेँ कि मैले, म भोलि बिहान म निको हुन्छु भने मैले यो चिया पनि किन खाने त नि भनेर मैले एकदम मुख बारेँ। मैले चिलोहरू पिरोहरू एकदम मुख बारेर बसेको थिएँ। त्यो कारणले नि म यति धेरै लामो समयसम्म बचेको हुम्ला जस्तो लाग्छ कि मलाई। एकदम पेट दुख्थ्यो, नत्र अहिलेसम्म म अल्सर भएर पनि क्यान्सर भइसक्थ्यो होला मलाई। त्यति एकदम पीडित थिएँ म ग्यास्ट्रिकको लागि त। त्यो जब मैले यो पाठेघरको समस्या भनेर यो फुड सप्लिमेन्ट प्रोडक्टहरू खाएँ नि, मलाई अर्को रोग निको भयो, ग्यास्ट्रिक निको भयो। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर प्रेम कुमारी राणा मिसलाई। उहाँले मलाई नदिएको भए मैले लिन सक्ने थिएन होला, उहाँले मलाई दिनुभयो, मैले लिएँ। अनि मैले के अरे प्रेम कुमारी मिसको लागि कहाँ प्रेम कुमारी मिस उहाँ माथि जानुहुन्छ, मैले किन खाने नि यसको लागि, मैले खानुहुन्न, मिसको लागि खानुहुन्न, कहाँ उहाँ माथि जानुहुन्छ भनेको भएर मैले खाना छोडेको भए म अहिले यहाँसम्म पनि आउने थिइनँ होला। मैले मेरो आफ्नो रोगको लागि खाएको नि त, खास वास्तवमा भन्दाखेरि रोगको लागि खाएँ मैले। अनि रोगको लागि खाँदा खाँदा खाँदै खाँदै जाँदाखेरि आफूले 1200 पिबी पुऱ्याउँदा पुऱ्याउँदा गर्दै गर्दै जाँदा हामी डिस्ट्रिब्युटरबाट यासेसम्म के अरे आउने रहेछ, पदहरू आफै बढ्दो रहेछ। जे होस् आफूले खाए बल्ल आफै बढ्ने रहेछ। मैले दुई चारजना साथीहरूलाई पनि बनाएको छु, उहाँहरूले धुत्यो लुत्यो भन्नुहुन्छ के मलाई जहिलेसुकै। धुत्नु र लुट्नु भनेको त आफूले खाना खाएको अनि त्यो अन्नपातहरूले पनि धुट्ने लुट्ने गर्ने भए त हामीले त्यो अन्नपात पनि कति खाइएको छ नि त। अनि त्यो अन्नपातले पनि हामीलाई कति सराप्न थियो होला नि त होइन, त्यसो धुट्ने लुट्ने भए। त्यही भएर सबभन्दा पहिला त हामीले आफ्नो रोग नभए पनि खान पाइने, रोग भए त झन् अत्यन्तै राम्रो। अब एउटा रोगको लागि खायो 100वटा रोग निको हुने यो प्रोडक्ट होइन, एकदम राम्रो छ। अनि मैले मेरो स्पोन्सरलाई मैले जति खाएँ उति फाइदा त स्पोन्सरलाई हुन्छ, मलाई केही हुन्न रहेछ, मैले किन खाने त यसलाई, म निको भएँ म छोडिदिन्छु अब यसलाई भने पनि त मलाई पुग्न थियो नि। तर मैले खान्छु, मैले सधैँ खान्छु, तर मेरो साथीहरूले नखानु होला, कुनै कुनैले त खानु होला होइन, नखाए तापनि म त निरन्तर खान्छु नि त, किन भए मलाई त एकदम विश्वास छ। मैले धेरै कुराहरू खाइसकेको छु मैले यो प्रोडक्टहरू। अनि सबभन्दा पहिला त आफूले खाने, मिसले त मलाई खानु भनेर दिनुभयो नि त, मैले खाइरहेँ, मैले लिइरहेँ नि त होइन, मिसले दिनुभयो मैले लिएँ, मैले लिएँ मिसलाई पनि दिएँ होइन। यसरी नै सिस्टम भनेको यसरी नै बढ्दै बढ्दै जाँदो रहेछ होइन। मलाई पहिला त थाहा थिएन, मैले के गरेँ प्रेम मिसलाई, प्रेम कुमारी भुना कुमारी मिसलाई पिबी किन पुऱ्याउनु पर्छ र मिस भनेको थिएँ। बोनस खानको लागि पिबी पुऱ्याउनु पर्छ नन्दु म्याम भन्नुभएको थियो उहाँ मिसले। अनि मैले उहाँदेखि त्यहाँदेखिबाटै मैले पिबी पुऱ्याएर मैले सुरुको दिनबाटै मैले पिबी पुऱ्याएर अहिलेसम्म खाइराखेको छु। मलाई एकदम अहिले पाठेघरको समस्या पनि मलाई ठिक भएको छ। मलाई एकदम ग्यास्ट्रिकको समस्या थियो, म कसैसँग बोल्न नि सक्थिनँ, हिँड्न नि सक्थिनँ होइन, मैले आवाज निकाल्न पनि सक्थिनँ, जहिले सुकै मेरो मरेको मुख मात्रै देख्न पर्थ्यो। अहिले म हाँसेर बोलेर हिँड्न सक्ने भएको छु। अलिकति धेरै बोल्ने बानी नभएको कारणले मलाई अलिकति यहाँ बोल्न अप्ठ्यारो लागेको हो। मलाई चाहिँ अलिकति बोल्ने बानी पनि बसाल्न पर्ने रहेछ। धेरै बोल्ने किन बोल्ने, धेरै बोलेर के फाइदा छ र, नहुने कुरा किन बोल्ने भनेर हामीहरू धेरै दिदीबहिनीहरू धेरै पछि पर्ने काम गरिन्छ कि हामी अगाडि बढ्ने काम गरिन्न, पछि पछि होइन, धेरै बोल्नुहुन्न, नराम्रो हुन्छ धेरै बोले भन्नको कारणले आफै पछि परिँदैछ यो बोलीको उसमा चाहिँ। त्यही भएर पनि हामी धेरै पछि परेको बोल्नको कारणले चाहिँ। तर मैले मेरो बेनिफिटको बारेमा बोल्यो भने होइन, मैले 1 घन्टा टाइम ल्याइदिन सक्छु के यो बेनिफिटको बारेमा त। तर मैले चाहिँ यो अरू पो मैले बोल्न नसकेको, बोल्न नजानेको, बोल्न पनि एकदम ऊ के गरे सुनम सुनम लाग्दो खाले बोले पो सबैलाई पनि सुन्न मन लाग्छ होइन। हामी जस्तो यहाँ बोले कहाँ बोल्न गयो, कहाँ बोले कहाँ आयो जस्तो गरेर बोल्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो लाग्छ। हुन त हामी यसरी नै बोल्दै बोल्दै गयो भने अगाडि बढिन्छ होला होइन, बढिन्छ होला होइन, बढिँदैछ। म पहिला पहिला एकदम थरर काम्ने गर्थेँ, अहिले चाहिँ अलिअलि शक्ति बढ्छ बोल्नलाई। तर म दैनिक रूपमा सरहरूलाई अलिकति भए पनि समय मागेर मैले आफ्नो परिचय मात्रै दिन पनि सकेको भए म अझै अगाडि बढ्न सक्थेँ होला, अलिकति बढी नै हुन्थ्यो होला। तर म आफैले परिचय दिन नसक्ने भएको कारणले पनि मैले बोल्न नचाहेको। अब के गरे मेरो आफ्नो रोग त मलाई सम्पूर्ण रोगहरू धेरै जस्तो एकदम ठिक भइसकेको छ। त्यही भएर मैले हजुरहरूलाई मेरो बेनिफिटको बारेमा भन्ने हो भने त मैले 1 घन्टा टाइम हजुरहरूको ल्याइदिन सक्छु, तर अहिले चाहिँ हाम्रो समय पनि छैन होइन। त्यही भएर मलाई दिनुभएको माइक्रोफोन चाहिँ मैले बिजु सरलाई नै दिन चाहन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सन सर मिसहरू, धन्यवाद।
ओके, विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो नन्दु मगर म्यामको लागि जोरदार ताली बजाएर सम्मान गर्न चाहन्छु। यहाँ त ताली बजाउने मान्छे पनि हुनुहुन्न, सबैजना अब हेर्नुहोस् भिडियो अफ गर्नुभएको छ, बस्नु भएको छ होइन। हाम्रो केदार सापकोटा सरजी हुनुहुन्छ। र।